नमस्ते दर्शकवृन्द, म शरण प्रधान। समयको मूल्य श्रृङ्खलाको भाग 12 मा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। अघिल्लो भागमा हामीले देख्यौं सुमन भिरबाट खसेर गम्भीर घाइते हुन्छन्, हस्पिटलमा बेहोस अवस्थामा बिताइरहेको दिनहरू र उनले सरितालाई लेखेको त्यो हृदय विदारक पत्र जसले साँचो प्रेम त्यागको गहिरो भाव बोकेको थियो। तर यो पत्र मात्र कथाको अन्त होइन, यो त अझ ठुलो मोडको सुरुवात थियो। अब आउनुहोस्, नाटक घाम लाग्नेछ भोलिको 15औं दृश्यतिर हामी लागौं। आमा बाबुले आफ्नो सन्तानलाई राम्रो होस् भनेर अनेक दुःख गरेर पसिना बगाएर भोक भोकै सुतेर भए पनि पैसा जो गरेर पढाउँछन्। उनीहरूको सपना हामी मरेर जाँदा पनि छोराछोरीलाई कुनै दुःख नहोस् भन्ने हुन्छन्। तर जब छोराछोरी जवान हुन्छन्, आफ्नै संसार बनाउनतिर लाग्छन् अनि आमा बाबुको पीडा र सल्लाह बिर्सन थाल्छन्। सुमनको आमा बाबुको पनि यस्तै सपना थियो। हरिशरण र शान्तिले दिनरात मेहनत गरेर पनि नपुगेर खेतबारी बेचेर भए पनि सुमनलाई डाक्टर पढ्न सहर पठाए। उनीहरूको एउटै चाहना थियो, हाम्रो त यसरी नै खेती गरेर जीवन बित्यो, तर सुमन डाक्टर बनेर यस्तो दुःख नपाओस् भन्ने उनीहरूको चाहना थियो। सुमन पढाइमा त सफल भयो, सहरमा डाक्टर काम पनि पाए, तर सरिता सुशिक्षित सम्पन्न परिवारकी छोरी उसको जीवनमा आइन्। तर यही मोडमा मानिसहरू जानी नजानी कठिन मोडको दोबाटोमा पुग्छ। यही उमेरमा उसको निर्णयले भविष्य बनाउँछ वा बिगार्छ। सुमनलाई पनि लाग्यो, अब त म ठुलो भए, आफ्नै संसार बनाउन सक्छु, आफ्नै निर्णय गर्नु सक्छु। तर उसले बिर्स्यो आमा बाबुले उसका लागि भोगेको दुःख, पसिनाको थोपा, आमा बाबुको थाकेको अनुहार। यही कारणले जब सरिताले सुमनलाई आफ्नो धनी पढेलेखेको परिवारसँग भेट गराउँछ, सुमनलाई ठिक बेठिक छुटाउने अनुभव थिएन। उसको आत्मसम्मान ठुलो थियो, तर आमा बाबुको सल्लाह सुन्ने धैर्य सानो थियो। अब सुमनलाई लाग्छ सरिताको मायाको कारणले झन्डै मलाई मृत्युको मुखमा लगे, धन्न बाँचे। आमा बाबुको मन कस्तो भयो होला। यो घटनाले सुमनलाई लाग्छ आमा बाबुकै कुरा ठिक हो जस्तो। हो, यही उमेरमा युवा पुस्ताले आमा बाबुको कुरा सुन्दैनन्, किनभने उनीहरूलाई लाग्छ हामीलाई सबै कुरो थाहा छ, तर जीवन भने कहिलेकाहीँ कठोर चोट दिँदै सिकाउँछ। हस्पिटलको कोठा, बिहानको मन्दा घाम झ्यालबाट पसिरहेको छ। सुमन सेतो शैयामा टाउकामा पट्टी बाँधेको छ, चुपचाप ढल्किएर छततिर हेरिरहेको बेला त्यही समयमा ढोका बिस्तारै खुल्छ। सुन्तला रङको साडी लगाएको, आँखामा आँसु लुकाउन नसकेको सरिता भित्र पस्छी। उनी एकछिन मौन हुन्छिन् अनि बिस्तारै कुर्सी तानेर सुमनको छेउमा बस्छिन्। अनि सरिताले सुमनलाई भन्छे,
सुमन, मैले तिमीलाई यस्तो अवस्थामा देख्नुपर्छ भनेर मैले कहिले सोचेको थिइनँ। तिमीलाई मेरो घरमा दिएको अपमान, मेरो दाजुले बोलेको कठोर शब्द, आज त्यो सबै मेरो हृदयमा भारी ढुङ्गा जस्तै भएर बसेको छ। तिमीले मलाई चिठी लेखी पठायौ, तर त्यो चिठी पढ्दा मेरो हृदय टुक्रा टुक्रा भएको छ। तिमीले किन यस्तो सोच्न बाध्य भयो? हाम्रो प्रेम यति कमजोर थियो त?
सुमनले कमजोर स्वरमा बोल्छ।
सरिता, म तिमीलाई प्रेम गर्छु, तर म चाहन्न मेरो प्रेमले तिमीलाई बोझ बनोस्। म तिमीलाई स्वतन्त्र देख्न चाहन्छु, आकाशमा पखेटा फैलाएर उडेको। त्यसैले मैले यो निर्णय गरेँ।
सरिताले आँसु पुछ्दै भन्छे,
तिमीलाई पीडामा देखेर म चुपचाप बाँच्न सक्दिनँ। तिमीले चाहे पनि मैले यो प्रेमलाई त्याग्न सक्दिनँ। म तिमीसँगै रहन्छु।
चाहे त्यो बाटो कठोर किन नहोस्।
दर्शकवृन्द, यी शब्दहरूले सुमनको मुटु भित्र भित्रै थरथराइदिन्छ। एकातिर उसलाई आफ्नो गरिबी, आफ्नो समाजको नजरको भारले तानेको छ। अर्कोतिर सरिताको आँसुमा मिसिएको त्यो दृढ प्रेमले उसको आत्मालाई हल्लाइरहेको छ। सुमनको आँखाबाट पनि आँसुको थोपा झर्छ। अस्पतालको कोठाभित्र केवल निस्वार्थ प्रेम र पीडाको धड्कनहरू प्रतिध्वनि हुन्छन्। दर्शकवृन्द, जीवन कहिलेकाहीँ त्यस्तो मोडमा आइपुग्छ जहाँ निर्णय सजिलो हुँदैन। माया र वास्तविकता, सपना र परिस्थितिको द्वन्द्वले आत्मालाई च्यात्छ। सुमन र सरिता आज त्यही मोडमा उभिरहेका छन्। के सरिताले परिवारको विरोधलाई तोडेर सुमनलाई रोज्ने छिन्? के सुमनले आफ्नो गरिबी र अपमानलाई जितेर सरिताको हात समाउने छ? या उनीहरू आआफ्नै बाटो लाग्नेछन्? यी प्रश्नहरूको उत्तर समयले मात्र दिन सक्छन्। दर्शकवृन्द, यो भाग यहीँ समाप्त हुन्छ, तर कथा अझै गहिरिँदै जानेछ। सुमन र सरिताको प्रेमको अग्नि परीक्षा अझै बाँकी छ। त्यसैले अन्तसम्म हेरिरहनु भएकोमा धन्यवाद। यदि तपाईहरूले अघिल्ला भाग हेर्नु भएको छैन भने ती भिडियोका लिङ्कहरू डिस्क्रिप्सनमा राखेको छु, हेर्न नबिर्सिनुहोला। अब अर्को भागमा सुमनको स्वास्थ्य सुधारपछि आउने नयाँ निर्णय, सरिताको परिवारसँगको टकराव र उनीहरूको भविष्यलाई मोड्ने ठुलो घटनाले तपाईहरूको हृदयलाई अझै गहिरो छाप पार्नेछ। अब अर्को भागमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।